हेलो नमस्ते, इन्भेस्टर च्यानलमा हजुरहरूलाई स्वागत छ। 15 अप्रिल 2026 को मार्केट एनालाइस, नेप्से एनालाइस सँगसँगै सेक्टरहरूको एनालाइस लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा आज मार्केट 33 अङ्कले बढेर 2866.687मा क्लोज भएको छ। 1.17%को वृद्धि देखेको छ। भोल्युममा पनि लगभग 10 अर्बभन्दा माथिको कारोबार भएको छ। लगभग 5-6 दिन भोल्युम एकदम डाउन भइरहेको थियो। 6 अर्बसम्म मार्केटमा भोल्युममा करेक्सन आउँदाखेरि चाहिँ ग्रेजुअल्ली भोल्युम बढिरहेको छ। जेनरली मार्केटमा चाहिँ सिम्पल हिसाबले पोजिटिभ एस्पेक्टहरू चाहिँ देखिरहेछ भोल्युमको पर्सपेक्टिभमा। र बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभलमा चाहिँ लगभग मार्केट आज मिड ब्यान्डलाई अलिकति ब्रेकआउट जस्तो कन्डिसन बनाएको छ। इन्डिभिजुअल सेक्टरहरू पर्सपेक्टिभबाट हेर्दाखेरि हाइड्रो पावर सेक्टरले चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई ब्रेक गरेर अप्पर ब्यान्डतिर पुगिसकेको छ भने अरू सबै सेक्टरहरूमा चाहिँ लगभग बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभललाई चाहिँ ब्रेक गर्न सकिसकेको छैन मार्केटमा। त्यो कन्डिसन पनि हामीले डिटेल रूपमा सेक्टरहरूको एनालाइज गर्दाखेरि गर्नेछौँ। र जेनरल पर्सपेक्टिभको आज मार्केटलाई हेर्ने हो भने लगभग 221वटा कम्पनी चाहिँ बढेका छन् भने सर्किट लेभलमा बढ्न कम्पनी भनेको लगभग नयाँ आइपिओ कम्पनी छ, जुनमा चाहिँ हाइड्रो पावर सेक्टरको दुईवटा तिनवटा छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने म्यानुफ्याक्चरिङ सेक्टर, होटल सेक्टरबाट पनि छ र नयाँ सिन्धु हाम्रो विकास ब्याङ्कमा पनि लगभग सर्किट लेभलमा कारोबार भएको छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने सोलु हाइड्रो पावरले चाहिँ अलिकति हाइड्रो पावर सेक्टरलाई माथि लान चाहिँ पुस गरिरहेको छ, किनभने यो अलिक ठुलो कम्पनी लगभग सास भन्दा पनि ठुलो कम्पनी भएको कारणले यसले चाहिँ अलिकति मार्केटमा 10 अर्बभन्दा माथिको कम्पनी भएको कारणले यसले मार्केटलाई चाहिँ माथितिर सस्टेन गर्न र चाहिँ हेल्प गरिरहेको छ। यसमा पनि 8%को वृद्धि हुँदाखेरि 5,17,000 भन्दा बढी किता कारोबार देखिएको छ। र किता पर्सपेक्टिभमा हामीले हेऱ्यौँ भने हाइएस्ट किता एचडिएचपिसी, केबिएल, शिवश्री, शिवम यिनीहरूको लगभग देखिन्छ। शिवमको 8 लाख छ भने अरू सबैको 10 लाखभन्दा बढी किता कारोबार देखिएको छ। उपरले पनि माथि लान हेल्प गरिरहेको छ। यो पनि अलिक ठुलो कम्पनी हो। त्यही भएर ठुल्ठुला कम्पनी चाहिँ चलेर हाइड्रो पावरको वृद्धि चाहिँ देखाइरहेको छन्। हाइड्रो पावरमा लगातार लगभग 2%भन्दा बढीको वृद्धि चाहिँ देखिरहेको छ भने 45वटा कम्पनीमा चाहिँ आज करेक्सन आएको छ, लगभग 33 अङ्कले मार्केट बढ्दा पनि। र धेरै पर्सेन्टेजले गिरावट आएको भनेको रिलायन्स स्पिनिङ मिल हो। त्यस पछाडि उपकार लघुवित्त, एमकेएचएल, त्यस पछाडि हाम्रो साल्पा विकास ब्याङ्क, यिनीहरूमा करेक्सन देखिँदा करेक्सन आउँदा सबैभन्दा धेरै किता कारोबार भएको भनेको एनएचपिसीमा हो। आज लगभग 17,28,000 किताभन्दा बढी किता कारोबार देखिएको छ। त्यस पछाडि रिडीमा 9,89,000 र एचएचएलमा चाहिँ 3,25,000को कारोबार देखिन्छ। र तिनवटा कम्पनी मात्रै अनचेन्ज देखिँदा वरुण, निल र रावामा चाहिँ अनचेन्ज देखिएको छ। टर्नओभर पर्सपेक्टिभबाट हामीले हेऱ्यौँ भने शिवममा हाइएस्ट टर्नओभरका साथ कारोबार देखिएको छ आज। त्यसबाट NHPC, Reliance spinning mill, Solu hydro power र रिडीमा हाइएस्ट टर्नओभरका साथ कारोबार देखिँदा भोल्युम पर्सपेक्टिभमा हेऱ्यौँ भने एनएचपिसी, एचडिएचपिसी, केबिएल, शिवश्री र एचआइडिसिएलपीमा चाहिँ सेयर किताहरू धेरै देखिन्छन् भने नम्बर अफ ट्रान्जेक्सनमा त नयाँ आइपिओ आएको सोलु पऱ्यो, त्यसबाट एनएचपिसी पऱ्यो, भुजुङ हाइड्रो पावर, हाम्रो शिवम सिमेन्ट र शिवश्री हाइड्रो पावरमा चाहिँ नम्बर अफ ट्रान्जेक्सन चाहिँ धेरै देखिएको छ। लगभग हामीले जेनरल सेक्टरहरूको एनालाइस हेर्दाखेरि चाहिँ आज सबै सेक्टर पोजिटिभ देखिँदा सबैभन्दा वृद्धि देखिएको सेक्टर भनेको होटल सेक्टर हो। र स्पेसली होटल सेक्टरमा हेल्प गरेको भनेको चाहिँ हाम्रो यो होटल फोरेस्टिन लगभग 10%ले सर्किट लागेपछि ओएचएल, सिटी सबै हाम्रो सोल्टी होटलमा पनि राम्रो वृद्धि देखिन्छ। कारोबारको आधारमा हामीले हेर्दाखेरि चाहिँ सोल्टी, बन्दीपुरमा चाहिँ हाइएस्ट नम्बर अफ किता कारोबार देखिन्छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने हाइड्रो पावर सेक्टरले नै लिड गरिरहेको छ। अहिले लगभग 2.14%को वृद्धि देखिन्छ। फर्स्ट आवरमा एग्रेसिभ रूपमा बढिसकेपछि त्यस पछाडि लगभग लगभग हाम्रो 1 बजे पछाडि चाहिँ साइडवेज टाइपमा करेक्सन फेजमा गएको हो। 86वटा कम्पनी बढेका छन् भने 15वटामा चाहिँ करेक्सन देखिएको छ। त्यस पछाडि हाम्रो ट्रेडिङ सेक्टरको बिबिसी र एसटिसीले पनि मार्केटलाई माथितिर सस्टेन गराउनलाई चाहिँ हेल्प गरिरहेको छ मोमेन्टममा। बिएफआई सेक्टरहरूमा हेऱ्यौँ भने डेभलपमेन्ट ब्याङ्क सेक्टरले 1.51%को वृद्धि देखिँदाखेरि एउटा कम्पनीमा करेक्सन, साल्पा विकास ब्याङ्कमा करेक्सन आउँदाखेरि 15वटा कम्पनीमा चाहिँ पोजिटिभ देखिएका छन् र 10% लाग्ने सिन्धु, एनएबिबिसी 5%ले वृद्धि देखिन्छ। र त्यस पछाडि फाइनेन्स सेक्टरमा हेऱ्यौँ भने पनि यसमा पनि राम्रो वृद्धि देखेको थियो फर्स्ट आवरमा भने अलिकति करेक्सन फेज लास्टमा चलेको थियो भने डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ लगातार वृद्धिसहित लास्ट आवरसम्म चाहिँ बढेकै छ। ब्याङ्किङ सेक्टरमा पनि राम्रै देखिएको छ, 1.30%को वृद्धि देखिन्छ। यसमा थोरै फर्स्ट आवरमा चाहिँ फ्लक्चुएसन हुँदै त्यसपछि कन्टिन्यू बढेर लास्टमा चाहिँ साइडवेज टाइपको अलिकति करेक्टिभ प्याटर्नमा गएको चाहिँ छ। र इन्सुरेन्स सेक्टरमा हामीले माइक्रो फाइनेन्समा हेऱ्यौँ भने लगभग बिएफआइसको माइक्रो फाइनेन्समा चाहिँ स्टेबल किसिमको त्यति मोमेन्टम अहिले माइक्रो फाइनेन्सले जेनेरेट गरेको छैन। लगभग अब थर्ड क्वार्टरको रिपोर्ट आइसकेपछि मात्रै माइक्रो फाइनेन्सले अलिकति राम्रो मोमेन्टम ल्याउन सक्ने चान्स चाहिँ देखिरहेछ। त्यो सँगसँगै इन्सुरेन्स सेक्टरहरूमा चाहिँ त्यति मोमेन्टम ग्यादर गर्न सकिरहेको छैन इन्सुरेन्स सेक्टरले। लाइफ इन्सुरेन्सलाई हेऱ्यौँ भने 0.46%को मात्रै वृद्धि देखिँदाखेरि नन लाइफ पनि 0.39%को मात्रै वृद्धि देखिन्छ र यति बढ्दा 12वटा कम्पनीमा चाहिँ पोजिटिभ देखिएको छ भने दुईवटा कम्पनीमा चाहिँ अलिकति करेक्सन फेज देखाएको छ। र नन लाइफमा पनि हामीले हेऱ्यौँ भने 8वटा कम्पनी पोजिटिभ हुँदा 4वटा कम्पनीमा चाहिँ अलिकति डिक्लाइन देखिएको छ। इन्सुरेन्स सेक्टरमा त्यति मोमेन्टम देखिएको छैन। त्यसको अलिकति मेजर कारण भनेको अलिकति दिपक भट्टको त्यो केसले पनि अलिकति इन्सुरेन्स सेक्टरहरूमा चाहिँ इम्प्याक्ट परेको हुनसक्छ। तर बटमिङ जोनमा भएको इन्सुरेन्स सेक्टरहरूमा चाहिँ इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हजुरहरूले मजाले लगानी गर्न सक्नुहुन्छ। म्यानुफ्याक्चरिङ सेक्टरमा राम्रो मोमेन्टम देखिएको थियो भने अब चाहिँ हल्का करेक्सन फेजमा जान थालेको छ र रिलायन्स स्पिनिङ मिलमा करेक्सन आएपछि लगातार मार्केटमा चाहिँ करेक्सन फेज गइरहेको छ। 10वटा कम्पनी चाहिँ बढेका छन् र पाल्पा सिमेन्टले अलिकति सिमेन्ट कम्पनीहरूमा चाहिँ मोमेन्टम देखाउन कोसिस गरेको छ पाल्पा सिमेन्ट बढेको भएर। अब यसले कतिको कन्टिन्युटी गर्छ त्यो चाहिँ हेर्न जरुरी छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने लगभग लगभग इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ के देखिन्छ भने 0.89%को वृद्धि देखिन्छ। 5वटा कम्पनी बढेका छन्, सिआइटी, एनएल, हाथवे इन्भेस्टमेन्ट, एचआइडिसिएल र निफ्रा भने दुईवटा कम्पनीमा चाहिँ करेक्सन देखिन्छ। एनआरएन र सिएसडिसी अलिकति बढिसकेका कम्पनी भएको कारणले यसमा चाहिँ अलिकति करेक्सन फेज देखिरहेको छ। र हामीले भोल्युम पर्सपेक्टिभमा मार्केटलाई एनालाइज गर्ने हो भने लगभग 19%को भोल्युममा वृद्धि देखेको छ र वेटेजको आधारमा हेऱ्यौँ भने हाइड्रो पावर सेक्टरको अलिकति वेटेज बढेको छ, लगभग 55%को वेटेज छ र भोल्युममा पनि लगभग 8%को वृद्धि देखिन्छ हिजोको कम्पेरिजनमा। नेप्सेमा बढे जसरी हाइड्रो पावर सेक्टरमा चाहिँ भोल्युम बढेको छैन भने ब्याङ्किङ सेक्टरमा चाहिँ आज राम्रै भोल्युम बढेको छ। लगभग पहिले हिजोको बेसिसमा हामीले हेर्दा 4%को मात्रै वेटेज देखाइरहेको थियो भने अहिले झन्डै झन्डै 9.2%को 9.2%को वेटेज देखिन्छ र म्यानुफ्याक्चरिङमा 15%को वेटेज आउँदाखेरि हाइड्रो पावर सेक्टरमा चाहिँ 55%को वेटेज छ भने अरू सबै सेक्टरमा चाहिँ 5%भन्दा कमको वेटेज छ। र भोल्युम वृद्धिमा चाहिँ ट्रेडिङमा अलिकति करेक्सन देखिएको छ 46%को। सबैभन्दा धेरै बढेको भनेको होटलमा 127.8%को भोल्युम बढेको छ। त्यसबाट हेऱ्यौँ भने ब्याङ्किङ सेक्टरले पनि अब अलिकति मार्केटलाई सस्टेन गराएर हिजो चाहिँ लगभग मार्केटमा त्यति ब्याङ्किङ सेक्टरमा कारोबार देखिएको थिएन भने आज अलिकति पोजिटिभ इम्प्याक्ट देखेको छ। अब यसले कन्टिन्युटी दिन थाल्यो भने मार्केटको यात्रा चाहिँ लगभग 2800भन्दा तलतिर जान सक्ने सम्भावना चाहिँ अलिकति मिनिमम भएर जान सक्ने चान्स चाहिँ बढी देखिन्छ। र नेप्सेमा हामीले टेक्निकल पर्सपेक्टिभबाट एनालाइज गर्दाखेरि चाहिँ आज बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभललाई ब्रेकआउट गरेर सस्टेन हुन कोसिस गरिरहेको छ। कन्टिन्युटी हुन चाहिँ जरुरी छ र कन्टिन्युटी भएर मार्केट चाहिँ लगभग लगभग 2955को लेभललाई ब्रेक गरिसकेपछि मात्रै यसमा राम्रो मोमेन्टम आउन सक्ने चान्स हुनसक्छ। र हाइड्रो पावर सेक्टरले लिडिङ गरिसकेको छ भने अरू बिएफआइज र इन्सुरेन्स सेक्टरमा चाहिँ मोमेन्टम आउन जरुरी छ। लगभग बिएफआइजमा मोमेन्टम नआइसकेको कारण पनि एउटा के हुनसक्छ भने थर्ड क्वार्टरको अब रिपोर्ट बिस्तारै आउँदैछ, रिपोर्टको बेसिसमा कस्तो खालके अलिकति रिपोर्ट त्यस्तो सेटिस्फाइड भएन, भयङ्करै राम्रो रिपोर्ट अघिल्लो क्वार्टरहरूभन्दा ड्रास्टिकल्ली चेन्ज रिपोर्टहरू चाहिँ आउन सक्ने सम्भावना छैन र हल्का सुधारिएको रिपोर्टहरू चाहिँ आउन सक्छ। त्यस पछाडि चाहिँ त्यो रिपोर्ट आइसकेको मार्केटमा एक हप्ता जति डाइल्युट भइसकेपछि मार्केटले पिकअप लिएर फोर्थ क्वार्टरको लागि चाहिँ उसले अगस्तसम्मको लागि चाहिँ तय गर्न सक्ने मार्केटको कन्डिसन चाहिँ देखिन्छ। र त्यस पछाडि रिपोर्ट आइसकेपछि बजेटको केसहरू पनि आउँछ, त्यसमा चाहिँ इम्प्याक्ट पऱ्यो भने ब्याङ्किङ सेक्टरको प्रोफिटेबिलिटीमा इन्क्रिमेन्ट हुन्छ भनेर मान्छेहरूले रिपोर्ट र हाम्रो बजेटलाई पर्खिरहेको भन्ने कन्डिसन चाहिँ हामी देख्न सक्छौँ मार्केटमा। टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि एमएसिडीले अहिले हिस्टोग्रामहरू एकदम घट्ने क्रम छ र बुलिस क्रसओभर हान्न सक्ने चान्स चाहिँ हुनसक्छ। बुलिस क्रसओभर हानिसकेपछि कन्टिन्युटी देखायो भने चाहिँ राम्रै ग्रोथ, एक लेभलको ग्रोथ आउन सक्ने चान्स हुनसक्छ। भोल्युमको पार्टिसिपेसन चाहिँ राम्रै छ अहिलेलाई चाहिँ हामीले हेऱ्यौँ भने कन्सिस्टेन्ट रूपमा लगभग 8-9 अर्बको भोल्युम, एक्सेप्सन केसमा एक दिन 6 अर्बभन्दा 8 अर्बभन्दा माथिकै भोल्युम आइरहेको छ। त्यो हाम्रो मार्केटको लागि चाहिँ प्लस पोइन्ट हो पार्टिसिपेसन पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ। र ब्याङ्किङ सेक्टरमा चाहिँ आज अलिकति पोजिटिभ इम्प्याक्ट देखिएको छ, भोल्युममा पनि राम्रै पार्टिसिपेसन देखिएको थियो। हिजो राष्ट्रै भोल्युममा गिरावट आउँदाखेरि आज लगभग लगभग झन्डै हेऱ्यौँ भने चाहिँ हिजो 467 मिलियन मात्रै भोल्युम आउँदाखेरि आज 945 मिलियनको भोल्युम आएको छ। यसले अब 1 अर्बभन्दा माथिको भोल्युम चाहिँ कन्सिस्टेन्ट रूपमा आएर बोलिन्जर ब्यान्डभन्दा माथिल्लो लेभलमा सस्टेन गर्न थाल्यो भने चाहिँ, बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथितिर सस्टेन गर्न थाल्यो भने चाहिँ हामी यसमा पोजिटिभ हुन सक्ने चान्स देखिन्छ। र जुन एग्रेसिभ करेक्सन आएको थियो भने त्यसमा रिकभरी फेजहरू चाहिँ भइसकेको छ, बिस्तारै पार्टिसिपेसन हेर्दैछौँ। बोलिन्जर ब्यान्डभन्दा माथिल्लो लेभलमा टिक्न चाहिँ जरुरी हुन्छ।
हाइड्रो पावर सेक्टरले चाहिँ लगभग अरू सेक्टरहरू तलै लेभलमा बसिराख्दा यसले बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई ब्रेकआउट गरेर अप्पर ब्यान्डसम्मको लेभलमा पुगिसकेको छ। आज स्लाइटली करेक्सन आएको छ लास्ट आवरमा। अब हामीले यसमा हेर्नुपर्ने जोन भनेको चाहिँ 3940को लेभलभन्दा तलतिर नजाउन्जेलसम्म हाइड्रो पावर सेक्टरको चाहिँ स्ट्रेन्थ एकदम राम्रो देखिन्छ र यसले अल टाइम हाईको जोनमा मोमेन्टम ग्यादर गरिसकेको छ र बुलिस क्रसओभर पनि आइसकेको छ। यसमा चाहिँ यसले कन्टिन्युटी गर्न सक्ने चान्स चाहिँ प्रबल देखिन्छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि हामीले हेऱ्यौँ भने बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभल र 6000को लेभलमा चाहिँ यसले साइडवेज खेलिरहेको छ। अब यसले बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभललाई चाहिँ 6100लाई ब्रेक गरेर माथितिर मोमेन्टम गऱ्यो भने चाहिँ लगभग 6500देखि 6600को रेन्जसम्म जान सक्ने सर्ट टर्मको पर्सपेक्टिभबाट फर्स्ट लेभलको टार्गेट चाहिँ त्यो लेभलसम्म हामी राख्न सक्छौँ। फाइनेन्स सेक्टर पनि हाम्रो डिमान्ड जोनमा आएर फर्केको छ भने एक लेभलको सप्लाई जोन पनि पुगिसकेको छ। 2500को रेन्जलाई ब्रेक गऱ्यो भने मात्रै हामी 2700को रेन्जतिर जान सक्छौँ। तत्काल मोमेन्टम नदेखिसकेको छैन। यसले बोलिन्जर ब्यान्डको मिड ब्यान्ड 2500भन्दा माथितिर एग्रेसिभ रूपमा मोमेन्टम गऱ्यो भने चाहिँ हामी इन्ट्री अपर्च्युनिटी निकाल्न सक्छौँ। माइक्रो फाइनेन्समा तत्काल चामहरू देखिएको छैन र तर पनि आज भोल्युमको पार्टिसिपेसन हेऱ्यौँ भने चाहिँ राम्रै देखिन्छ। यसले चाहिँ लगभग लगभग हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ लगभग 5000को लेभलभन्दा माथितिर सस्टेन गर्न चाहिँ जरुरी हुन्छ, माथितिर कन्टिन्युटी गर्न। अहिले तत्काल रिपोर्टहरू नआइसकेको कारणले चाहिँ अलिकति मर्जरको कारणले पनि माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ मान्छेहरूको पार्टिसिपेसन त्यति देखिएको छैन। अब बिस्तारै थर्ड क्वार्टरको रिपोर्ट आउँदै गरिसकेपछि अलिकति माइक्रो फाइनेन्सको चाहिँ डिले आउँछ बिएफआइजमा अरू सेक्टर अरू बिएफआइजभन्दा। त्यो रिपोर्ट आइसकेपछि चाहिँ यसले पिकअप लिन सक्ने चान्स देखिन्छ, किनभने धेरैवटा रिपोर्टहरू चाहिँ सुधारिएको थियो अस्तिको हाम्रो सेकेन्ड क्वार्टरको रिपोर्टसम्म हेऱ्यौँ भने। अब थर्ड क्वार्टरमा त्योभन्दा बेटर रिजल्ट निकाल्न सक्यो भने चाहिँ यसको यात्रा भनेको चाहिँ लगभग लगभग 5600को यात्रासम्म जान सक्ने चान्स देखिन्छ। इन्सुरेन्स सेक्टरमा त्यति मोमेन्टम नदेखिँदाखेरि लाइफ इन्सुरेन्स भनेको बटमिङ जोनमै छ। यसले पनि बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभललाई ब्रेक नगरुन्जेलसम्म हामी कन्फिडेन्स हुन सक्ने चान्स हुँदैन। बरु बटमिङमा आयो भने चाहिँ 12,400को रेन्जमा आउँदाखेरि चाहिँ हजुरहरूले इन्ट्री अपर्च्युनिटीको रूपमा चाहिँ निकाल्न सक्नुहुन्छ इन्सुरेन्स सेक्टरलाई। नन लाइफमा पनि हेऱ्यौँ भने हामीले त्यही खालको सिनेरियो देखेको छ। यसले पनि हामीले हेर्नुपर्ने जोन भनेको 11,400को रेन्जलाई ब्रेक गर्नु चाहिँ जरुरी छ। तलतिर आयो भने चाहिँ हामीले वेट गर्ने जोन भनेको चाहिँ 10,800को रेन्जमा चाहिँ एक लेभलको बाइङ पोजिसन चाहिँ निकाल्न सक्छौँ हामीले नन लाइफमा। इन्भेस्टमेन्ट सेक्टर पनि लगभग साइड जोनमै बसिरहेको छ। बोलिन्जर ब्यान्डको मिड ब्यान्डबाट चाहिँ आज हल्का रिजेक्सन खाएको छ। त्यही भएर हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ यो साइडवेज लेभलमा चाहिँ कहिलेसम्म बस्न सक्छ। यसबाट करेक्सन आयो भने चाहिँ हामी ओभरअल मार्केटमा करेक्सन आयो भने 100को रेन्जमा आउन सक्छ र ब्रेकआउट गऱ्यो भने 108को रेन्जमा चाहिँ बाइङ पोजिसन लिन सक्छौँ। म्यानुफ्याक्चरिङ सेक्टर भनेको अल टाइम हाइकै जोनमा छ र लगभग अब अझै मार्केटमा लगभग यो ओभरअल इन्डेक्स पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङको इन्डेक्स चाहिँ अझै माथि बस्न सक्ने चान्स हुनसक्छ, किनभने रिलायन्स स्पिनिङ मिलमा सेलिङ आए पनि अब नयाँ आइपिओको रूपमा चाहिँ पाल्पा सिमेन्ट आइरहेको छ। त्यही भएर सिमेन्ट कम्पनीमा अलिकति चाम आउन सक्छ। त्यो फ्याक्टरले पनि इन्डेक्स चाहिँ माथि बस्न सक्छ। इन्डिभिजुअल सेक्टरहरू, इन्डिभिजुअल स्टकहरूमा चाहिँ करेक्सन फेज आउन सक्छ। त्यो चाहिँ हेरेर मात्रै इन्फर्म डिसिजन लिनु होला। र इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट भन्दा पनि ट्रेडिङ पर्सपेक्टिभबाट चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर एकदम बेटर देखिएको छ। तर अल टाइम हाईको जोनमा भएको बेला चाहिँ धेरै पोर्सनमा चाहिँ यसमा लगानी गर्न चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुन सक्ने चान्स हुनसक्छ। होटल सेक्टरले पनि अल टाइम हाईको रेन्जलाई ब्रेकआउट गरिसकेको छ र होटल फोर स्टिनको कारणले अलिकति मोमेन्टम ग्यादर गर्न चाहिँ हेल्प गरेको छ। अब यसले कन्टिन्युटी देखायो भने चाहिँ हामी 8800को रेन्जसम्म मजाले जान सक्ने चान्स चाहिँ देखिन्छ होटल सेक्टरमा। त्यस पछाडि हामीले अदर सेक्टरलाई हेऱ्यौँ भने यो एचआरएल, एनआरआइसी र अलिकति अहिले नेपालको सेयर मार्केटमा चलायमान हाम्रो सम्पत्ति शुद्धिकरणको कारणले पनि यसमा अलिकति इम्प्याक्ट बढी परेको हो अदर सेक्टरमा। तर आत्तिनुपर्ने कन्डिसन केही पनि छैन, एकदम राम्रो सपोर्ट जोनमा आइरहेको छ र योभन्दा ब्रेकडाउन गऱ्यो भने म्याक्सिमम् ब्रेकडाउन गरेर तल्लो लेभलमा आउनुपर्ने कन्डिसन बन्यो भने पनि लगभग अदर सेक्टर भनेको चाहिँ 1890को रेन्जसम्म आउन सक्ने चान्स हुनसक्छ। त्योभन्दा तलको एक्सपेक्टेसन अहिले तत्काल हामीले राखेको छैनौँ। त्यो कन्डिसन बन्यो भने माथि जाँदाखेरि रिट्रेसमेन्टमा गयो र करेक्सन फेजमा कन्टिन्युएसन भइरहेको छ। र अब हामीले हेर्नै पर्ने जोन भने चाहिँ 2070को लेभलभन्दा तलतिर चाहिँ मार्केट अदर सेक्टर जानु भएन, त्योभन्दा तलतिर जान थाल्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। सँगसँगै आजको नेप्से अपडेट, मार्केट एनालाइस र सेक्टर एनालाइजबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ नेक्स्ट भिडियोमा हामी डिटेल रूपमा एनालाइज लिएर आउने कोसिस गर्नेछौँ। र अबको फ्युचरमा चाहिँ इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट त एकदम राम्रो कन्डिसनमा छ हाम्रो मार्केट, मजाले लगानी गर्न सक्नुहुन्छ। अलिकति मार्केटमा मनी फ्लोहरू चाहिँ, मनीको स्ट्रक्चरहरू चाहिँ चेन्ज भइरहेको छ बिस्तारै।
ब्याङ्किङ सेक्टरमा चाहिँ भोल्युमको पार्टिसिपेसन एकदम बढ्दै गइरहेको छ, एग्रेसिभ रूपमा बढेको छैन, कन्सटेन्ट रूपमा बिस्तारै बिस्तारै भोल्युममा मार्केटको डाइनामिक्सहरू सिफ्ट हुँदैछ। त्यही भएर अलिकति बढिसकेको स्टकहरूबाट चाहिँ एक्जिट आउट स्ट्राटेजी गरेर अलिकति नबढेको सेक्टरहरूमा चाहिँ हजुरहरूले नबढेको स्टकहरूमा चाहिँ आफ्नो क्यापिटललाई रोटेसन गर्ने बेला पनि उपयुक्त बेला चाहिँ यही हुनसक्छ हजुरहरूको लागि। मार्केट बढी पनि सकेको छैन र बढ्नलाई पोटेन्सियल स्टकहरू पनि छन्, त्यो भएको कारणले त्यो स्ट्राटेजी चाहिँ अपनाउन सक्नुहुन्छ। हुन्छ, आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। किप इन्भेस्टिङ र ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। हस्, thank you.